तर्फको हामी कहाँ 24 जना शिक्षक हुनुहुन्छ 1-10मा, 3 जना +2 को दरबन्दीको अनुदान शिक्षक, अनुदान दरबन्दी भएको शिक्षक हुनुहुन्छ। यसरी 27 जना मात्रै हामी दरबन्दीमा हुनुहुन्छ यो विद्यालयमा र बाँकी 18 जना चाहिँ निजी स्रोतको शिक्षक हुनुहुन्छ। र सरले भने जस्तै यदि +2 सबैले चलाइराख्नु भएको छ, जहाँ चलाउनु भएको छ त्यो स्कुलमा हेर्नुभयो भने निजी क्षेत्रबाट, निजी स्रोतबाट बेहोर्ने गरी राखिएका शिक्षकहरूको तलब व्यवस्थापन चाहिँ अत्यन्तै चुनौतीपूर्ण विद्यालयलाई बन्दै गएको छ। संविधानले, राज्यले माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर लेख्यो, तर काम चाहिँ केही गरेका छैन। अनि अभिभावकले बुझ्दा त्यही बुझ्नुहुन्छ, अनि अलिकति विषयवस्तुलाई ट्विस्ट गर्न चाहने पछिल्लो समयमा हेर्दै गर्दाखेरि यो पत्रकार भन्ने जगतका केही मान्छेहरू पनि यो निःशुल्क माध्यमिक शिक्षा भनेको छ, तपाईँले के लिनुभएको छ भनेर क्वेसन गर्न हेड सरको कार्य कक्षामा लाइन लाएर हरेक दिन जस्तो हुन्छ। यो हाम्रो लागि एउटा चुनौती जस्तो बनेको छ। 18 जना शिक्षक निजी स्रोतबाट राखेका छौँ, शुल्क नउठाइकन कसरी चलाउने? कि राज्यले हामीलाई ल नारायण माध्यमिक विद्यालयले कक्षा 1मा यति विद्यार्थी, 2मा यति गर्दै 10 कक्षासम्म यति विद्यार्थी पढाउने हो भनेर सङ्ख्या फिक्स गरिदिनु पर्यो। नारायण माध्यमिक विद्यालय पढ्छु भनेर आएको विद्यार्थी विद्यालय लिएको प्रवेश परीक्षामा उत्तीर्ण भइसक्यो भनेदेखि हामीले तिमी यहाँ पढ्न पाउँदैनौ भनेर फर्काउँदैनौँ। फेल भयो भने फर्काउँछौँ, इन्ट्रान्स इक्जाम पास भएन भने त फिर्ता नै गर्छौँ, त्यसमा कसैले बल पनि गर्नुहुन्न। इन्ट्रान्स इक्जाममा एउटा लिमिट राखिएको हुन्छ, कोटा फिक्स गरेको हुन्छ, 40% अङ्क ल्यायो भने पास भनेपछि 40% अङ्क ल्याउने विद्यार्थीले पढ्न पाउनुपर्छ। उहाँहरूको माग पनि हुन्छ, हामीले पनि सरस्वती हेर्दा त्यो हेर्छौँ र यसरी 3वटा सेक्सनसम्म बनाउन बाध्य भएका छौँ। तर शिक्षक व्यवस्थापनका लागि सम्बन्धित निकायबाट चासो दिइएको चाहिँ अलि छैन। धेरै पटक अब हामी कहाँ सरहरू कहाँ यो दरबन्दी व्यवस्थापन मिलान सम्बन्धी काम भयो कि भएन, कस्तो थियो होला, मैले यसको बारेमा चाहिँ सरबाट अलिक बुझ्न पनि खोजेँ। हाम्रो नगरपालिकामा दरबन्दी व्यवस्था यो मिलान सम्बन्धी काम हुन सकेको छैन। यो जनप्रतिनिधिहरूको भूमिका भन्दै गर्दा, स्थानीय तहको भूमिका भन्दै गर्दाखेरि शिक्षा अलिकति ओझेलमा परेको छ। शिक्षा प्रायोरिटीमा छँदै छैन। हरेक पटक हामीले एउटा सामान्य कार्यक्रम लिएर गयौँ, एउटा कन्सेप्ट मात्रै नयाँ लिएर गयौँ भने नि होइन, यो शिक्षाको कुरा केही पनि नगर्नुहोस्, सबैभन्दा धेरै बजेट शिक्षामा गएछ, अब यहाँ अरू केही गर्न सकिन्न। उहाँले त्यो शिक्षाको बजेट भनेको के बुझ्नुहुँदो रहेछ भने त्यो पालिकाभित्र कार्यरत सम्पूर्ण शिक्षक कर्मचारीहरूको तलबलाई बजेट भनेर बुझिदिनुहुन्छ। यो जहाँसुकैबाट अलिकति चिर्नुपर्ने कारण चाहिँ यो छ, यत्रो बजेट जान्छ शिक्षामा, शिक्षा शाखामा भनेर त्यो अरू 50,000, 1 लाख, 2 लाख, सामान्य 2-4 लाखका कार्यक्रमहरू राख्नका लागि पनि हिचकिचाउनुहुन्छ। इभन सामान्य खालका कार्यक्रमहरू जस्तो शिक्षा शाखामा वार्षिक कार्यपत्र हो, क्यालेन्डर बनाउने बेलामा पनि अलिअलि छलफल हुन्छ, छलफल गर्नुपर्ने विषयवस्तु हो जस्तो मलाई पालिकालाई लाग्दैन, किन भन्दा थप बजेट चाहियो, त्यत्रो बजेट छ गर्न सक्नु भएन भन्ने जस्तो हुन्छ। अब यो दरबन्दी व्यवस्थापन नभएका कारणले हामी नयाँ शिक्षक दरबन्दीहरू विद्यार्थी सङ्ख्याको अनुपातमा प्राप्त गर्न सकेका छैनौँ र कक्षा 11 र 12मा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूबाट अभिभावक सहयोग भनेर शुल्क उठाउँछौँ। पहिला मासिक शिक्षण शुल्क नै भनेर थियो, अहिले यसलाई हामीले फेरि पछिल्लो समय अब यसलाई अख्तियारमा मुद्दा हाल्ने, यहाँ सोधखोज गर्ने अनि किन यस्तो गरियो भन्दै गर्दाखेरि उहाँहरू आउँदै गर्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिनिधिहरू अनि शिक्षासँग सरोकार राख्ने सरकारवाला निकायहरूबाट आउँदै गर्दाखेरि ल सर अवस्था यस्तो हो, यसलाई कसरी चलाउँ, के गर्नु, तपाईँहरूले सल्लाह दिएर जानुहोस्, त्यही अनुसार गर्छौँ भन्दै गर्दा शुल्क नउठाइकन सम्भव रहन्छ भन्ने कुरा उहाँहरू विश्वस्त भएर जानुभयो। र यसलाई कसरी लिनुहोस् त भन्दा मासिक शुल्क भनेर नलिनु, अभिभावक सहयोग भनेर लिँदैन। अब सहयोग भन्ने पनि कस्तो भन्दा अनिवार्य भयो, यो हिसाबबाट चलेका छौँ। अहिलेको यो शैक्षिक सत्रदेखि सुरु भयो। योभन्दा पहिला हामी शैक्षिक शिक्षण शुल्क नै भनेर लिने गर्थ्यौँ, 11-12मा भर्ना शुल्क नै भनेर थियो। 1-10 को केसमा 1 देखि 5 कक्षासम्ममा कुनै पनि प्रकारको शुल्क लिँदैन, परीक्षा शुल्क, भर्ना शुल्क, कुनै पनि केही पनि शुल्क लिँदैन 1-5मा आउनेलाई। अब नेपाल सरकारको विवाह कार्यक्रम त्यही भइहाल्यो, अरू चाहिँ हामी केही पनि लिँदैनौँ। 6 देखि 10सम्ममा, 6 देखि 6, 7, 8, 9, 10मा परीक्षा शुल्क चाहिँ लिन्छ। अघि सरले मसलन्द खर्चको कुरा निकाल्नु भएको थियो, हामीले यो मसलन्द खर्चबाट त केही पनि गर्न सकिँदैन कि यहाँ एउटा टर्मको परीक्षामा क्वेसन मात्रै प्रिन्ट गर्ने खर्च पनि पुग्दैन। क्वेसन हामीले प्रिन्ट गर्छौँ, पेपर मात्रै त्यो 15,000वटा गरौँ भने पनि पुग्दैन। तसर्थ हामी परीक्षा शुल्क भनेर वार्षिक रूपमा 4वटा परीक्षा सञ्चालन गर्छौँ। अहिलेसम्म जस्तै हिजो हामीले, हिजो न अघिल्लो गएको शुक्रबार।
नतिजा प्रकाशन गऱ्यौँ दोस्रो त्रैमासिक परीक्षाको र अस्ति कक्षा 10बाट नतिजा विश्लेषण गर्न सुरु गऱ्यौँ। प्रकाशन सबैको सक्यौँ, कक्षा 10मा फर्स्ट टर्म र सेकेन्ड टर्मको नतिजा विश्लेषण सुरु गऱ्यौँ। अभिभावकलाई राखेर, विद्यार्थीलाई राखेर अनि विद्यार्थी भाइ बहिनीहरूले हामीले परीक्षामा चेक गरेका कपीहरू दिएर सँगै राखेर नतिजा विश्लेषण गर्छौँ, विषयगत रूपमा र व्यक्तिगत रूपमा पनि। र त्यसमा यो चारवटा परीक्षा लिने हुनाले वार्षिक रूपमा करिब 1000को हाराहारी, 1050, 60, 70 यो कक्षागत रूपमा थोरै 10-20 रुपियाँ तलमाथि छ। 1000देखि 1100को रेन्जभित्र रहने गरी शुल्क लिने गर्छ। त्यसबाट परीक्षा र मुसलमान तथा व्यवस्थापन गर्ने गरेका छौँ। अर्को चाहिँ सरले राख्नु भएको थियो यो सधैँ कक्षाकोठा जाने वातावरणका लागि के गर्नुभएको छ भन्नुभएको छ भने यो हरेक विद्यालयमा प्रहरका लागि यो चुनौती छ। प्रहरका लागि यो चुनौती किन छ भने प्रहरले कक्षा कोठा व्यवस्थित गर्नका लागि शिक्षक समयमा कक्षा कोठामा जानुपर्छ। कक्षा कोठामा समयमा जानुभयो भने तोकिएको समय बराबरको अध्ययन अध्यापनका लागि छुट्याइएको समय पनि सरले खर्च गर्नुहुन्छ भन्ने मान्यता हुन्छ। अनि त्यहाँ हुने अन्य कुनै जोखिमहरू न्यूनीकरण गर्नका लागि कमसेकम त्यहाँ शिक्षक हुनुहुन्छ भनेपछि प्रहरलाई ढुक्क हुन्छ। अब यो व्यवस्थापन हामी कहाँ यो कहिलेकाहीँ भवन धेरै, यो 3 तला छ, दोस्रो तलासम्म छ, तेस्रो तलासम्म छ, यताको शिक्षक उतापट्टि जानुपर्ने भयो भने 5-7 मिनट लेट चाहिँ हुन्छ। यो स्वाभाविक रूपले हुने प्रक्रियालाई केही कम्प्लेन गर्ने कुरा हुँदैन। तर हामी कहाँ यो कक्षा कोठामा शिक्षकहरू जानका लागि हिचकिचाउनु हुँदैन। घन्टी लागेपछि त्यो कक्षामा कुनै पनि प्रकारका केही घटना दुर्घटनाहरू भयो भने कक्षा त्यो विशेष शिक्षक त्यति बेलाको पिरियडको शिक्षक चाहिँ जिम्मेवार हुनुपर्छ। अहिलेको जस्तै 7औं पिरियड सुरु भयो, 7औं पिरियड 10 कक्षामा कुनै एउटा केही घटना भयो भने अहिलेको 10 कक्षाको 7औं पिरियडको सर जिम्मेवार हुनुपर्छ। तसर्थ उहाँहरू के गर्नुहुन्छ भने टाइममा नै जानुहुन्छ। यसमा हामीलाई त्यति समस्या परेको छैन। कहिलेकाहीँ प्राविधिक समस्या हुँदै गर्दा काम केही विशेषले के भुल्नु पर्यो, यस्तै आउँदै गर्दाखेरि छलफलमा बस्नु पर्यो भनेदेखि स्वाभाविक कुरा हो। नियमित रूपमा चाहिँ कक्षा कोठामा सरहरूलाई पठाउनका लागि हामीलाई त्यति मुस्किल चाहिँ परेको छैन। यसका पछाडि एउटा लजिक पनि छ, एउटा यसो जोडौँला सर त्यसलाई। अनि अर्को बालबालिका यो विद्यार्थी अनुशासन, यो त हाम्रो मात्रै होइन, जहाँसुकै सबैको ठाउँमा एउटा चुनौती हो। सबैभन्दा ठुलो समस्या विद्यार्थी अनुशासनमा राख्नु। विद्यार्थीका इच्छा चाहना र यिनीहरूले गर्ने क्रियाकलापहरू र हामीले हाम्रो विद्यार्थी यस्तो भइदियोस् भनेर सोच्ने कुराहरूमा धेरै अन्तर भयो। हामीले हाम्रो पालाको जस्तो विद्यार्थी, म विद्यार्थी हुँदाखेरि कस्तो थिएँ त्यस्तो खालको सोच्दो रहेछु, तर अहिलेको विद्यार्थीहरूको रुचि चाहनाहरू अलिक फरक हुँदो रहेछ। तसर्थ यो विद्यार्थीलाई अनुशासनमा राख्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई नै प्रयोग गर्ने गरेका छौँ। हामीले विद्यालयमा एउटा फुलबारी बाल क्लब भन्ने गठन गरेका छौँ। रेड क्रस हामी सबै कहाँ छ जहाँसुकै। त्यसका अतिरिक्त फुलबारी बाल क्लब भन्ने छ। फुलबारी बाल क्लबमा हरेक यो ठुलो कक्षाका विद्यार्थी भाइ बहिनीहरू मेम्बर हुनुहुन्छ। उहाँहरूले पालो लगाउनुहुन्छ। पालो लगाइसकेपछि जस्तो बिहान सुरुमा विद्यालयमा जसको पालो छ दुईजना विद्यार्थी आउनुहुन्छ, गेटमा बस्नुहुन्छ। गेटमा बसेर हाइजिन चेक गर्नुहुन्छ। नङ कसैको लामो भएछ काट्न पर्ने रहेछ भने नङकट उहाँहरूसँगै हुन्छ, उहाँले आफै काटिदिनुहुन्छ। रिबन बाटेर रहन्छ, रिबन बाटेर मात्रै भित्र जाऊ भनेर साइडमा राखिदिनुहुन्छ। कदम कदाचित कसैसँग रिबन रहन्छ भने बरु व्यवस्थासँग गर्नुहुन्छ। अनि ड्रेसहरू चेक गर्ने यो।